हामी सबैलाई कहिलेकाहीँ यस्तो लाग्छ नि, मसँग त will power नै छैन, होइन त? यो एउटा यस्तो भावना हो जसले हामीलाई अगाडि बढ्नबाटै रोकिदिन्छ। तर के होला यदि हामीले इच्छा शक्तिलाई हेर्ने हाम्रो दृष्टिकोण नै गलत थियो भने? आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै शक्तिशाली विचारमा डुबुल्की मार्दैछौँ, जसले केवल एउटा शब्दको अर्थ बुझ्दा पनि हाम्रो जीवनलाई हेर्ने नजरिया नै बदल्न सक्छ।
ल, एकछिन यो प्रश्नमा विचार गरौँ त। जब हामी भन्छौँ नि मसँग इच्छा शक्ति छैन, हामी वास्तवमा के भनिरहेका हुन्छौँ? के यो एउटा वास्तविकता हो वा यो एउटा यस्तो कथा हो जुन हामी आफैलाई बारम्बार सुनाउँछौँ र त्यही कथाले हामीलाई हाम्रो आफ्नै क्षमताबाट टाढा राखेर कमजोर महसुस गराइरहेको छ कि? यसको असर हामीले सोचे भन्दा धेरै गहिरो हुन सक्छ।
स्टिभ च्यान्डलरका अनुसार मसँग will power छैन भन्नुले हामीलाई एकछिनको लागि त राहत देला, बहाना बनाउन सजिलो होला, तर यो वास्तवमा एउटा पासो हो। यो भनाइले हाम्रो जिम्मेवारीलाई पन्छाउँछ र हामीलाई हाम्रो आफ्नै खुसी र प्रेरणाको सम्भावनाबाट टाढा राख्छ। जब हामी यो कुरामा विश्वास गर्छौं, हामीले आफ्नो भित्री शक्ति, आफ्नो आत्मालाई नै कमजोर बनाइरहेका हुन्छौं र परिवर्तनको ढोका आफै बन्द गरिरहेका हुन्छौं।
त्यसो भए यदि यो एउटा पासो हो भने हामी यसबाट कसरी बाहिर निस्कने? ल, अब इच्छाशक्तिको यो सामान्य धारणालाई अलिकति केलाएर हेरौँ र बुझौँ कि हामीले कहाँनिर गल्ती गरिरहेका छौँ। के यो साँच्चै एउटा बोझ हो वा हामीले यसलाई हेर्ने तरिका नै गलत छ कि?
धेरैको लागि आत्मअनुशासन भन्ने शब्द सुन्ने बित्तिकै मनमा कस्तो नकारात्मक चित्र आउँछ, होइन? कडा नियम, त्याग, आफूलाई मनपर्ने कुराहरूबाट टाढा बस्ने, भनौँ न आफैलाई दिइने सजाय जस्तो, जस्तै बिहानै उठ्नुपर्ने बाध्यता वा मिठो खानेकुरा नखानु। तर के साँच्चै अनुशासनको अर्थ पीडा नै हो त?
अब यहाँनिर कुरा एकदमै रोचक र परिवर्तनकारी छ। अङ्ग्रेजी शब्द डिसिप्लिनको वास्तविक जड ल्याटिन शब्द डिसाइपलमा छ, जसको अर्थ हो शिष्य। र शिष्य भनेको सजाय पाउने व्यक्ति त होइन नि। शिष्य त सिक्ने, बढ्ने र विकास गर्ने व्यक्ति हो, एक विद्यार्थी। यो सानो शब्दको अर्थले त पुरै अवधारणा नै बदलिदिन्छ, होइन त?
र यो तुलनाले त्यो मानसिक परिवर्तनलाई छर्लङ्ग पार्छ। हामीसँग एउटा विकल्प छ। एकातिर छ आत्मसजायको बाटो, जुन प्रतिबन्ध, बोझ र नकारात्मकताले भरिएको छ। अर्कोतिर छ आफ्नै शिष्य बन्ने बाटो, जुन सशक्तिकरण, आत्मसम्मान र एउटा रोमाञ्चक यात्रा हो। यो यात्रामा ध्यान मैले के गुमाउँदैछु भन्नेमा होइन, बरु म के बन्दैछु भन्नेमा हुन्छ।
अब यो शिष्य बन्ने विचारलाई अझ गहिरोसँग बुझ्नको लागि दार्शनिक र्याल्फ वाल्डो इमर्सनको एउटा शक्तिशाली कथा सुनौँ। यो कथाले हामीलाई प्रलोभनको सामना गर्दा कसरी भित्री शक्ति प्राप्त गर्न सकिन्छ भनेर सिकाउँछ।
इमर्सनले प्राचीन स्यान्डविच आइल्यान्डका योद्धाहरूको वर्णन गरेका छन्, जसको आफ्नो शत्रुलाई जित्ने बारे एउटा गहिरो विश्वास थियो। उनीहरू के मान्थे भने जब उनीहरूले कुनै वीर शत्रुलाई युद्धमा हराउँछन्, तब त्यो शत्रुको साहस र शक्ति उनीहरूमा सर्छ। त्यसैले हरेक जितसँगै उनीहरू झन झन शक्तिशाली बन्दै जान्थे। त्यसो भए यो कथाको हाम्रो जीवनसँग के सम्बन्ध छ त? हाम्रो जीवनमा शत्रुहरू भनेका हाम्रा प्रलोभनहरू हुन्। र जब हामी कुनै प्रलोभनलाई जित्छौँ, चाहे त्यो अल्छी गर्ने इच्छा होस् वा अस्वास्थ्यकर खाना खाने चाहना, हामीसँग पनि ती योद्धाहरूसँग जस्तै हुन्छ। हामी त्यो प्रलोभनको शक्तिलाई सोस्छौँ र आफ्नो इच्छा शक्तिलाई अझ बलियो बनाउँछौँ। हरेक पटक कुनै सानो प्रलोभन जित्दा हामी थोरै बलियो हुन्छौँ।
ल, मानसिकता परिवर्तन गर्ने र प्रेरणादायी कथा सुन्ने कुरा त भयो, तर अब यो शक्तिशाली विचारलाई कसरी हाम्रो दैनिक बानीमा उतार्ने त? आउनुहोस्, यसको व्यावहारिक पक्षलाई हेरौँ।
यसको लागि प्रसिद्ध दार्शनिक विलियम जेम्सले एउटा एकदमै सरल तर प्रभावकारी अभ्यासको सुझाव दिएका छन् र यो पुरै अभ्यास एउटा सानो सङ्ख्याको वरिपरि घुम्छ, त्यो हो 2। उनको सल्लाह के थियो भने हरेक दिन कम्तीमा दुईवटा यस्ता कामहरू गरौँ जुन हामीलाई गर्न मन लाग्दैन, केवल नगर्न मन लागेकै कारणले। यो कुनै ठूलो काम हुनु पर्दैन, सायद बिहान उठ्ने बित्तिकै ओछ्यान मिलाउने वा 5 मिनटको लागि मात्र हिँड्ने। यसको मुख्य उद्देश्य त्यो काम सक्नु मात्र होइन। यसको वास्तविक उद्देश्य हो आफ्नो इच्छाशक्तिको मांसपेशीलाई व्यायाम गराउनु, त्यसलाई जीवित र बलियो राख्नु।
जब हामी इच्छाशक्तिलाई सजाय होइन तर शिष्य बन्ने र शक्ति आर्जन गर्ने यात्राको रूपमा हेर्छौँ, तब आत्मसुधारको सम्पूर्ण प्रक्रिया नै बदलिन्छ। यो एउटा सङ्घर्षबाट रोमाञ्चक यात्रामा परिणत हुन्छ।
र यो यात्राको सबैभन्दा सुन्दर पक्ष पनि यही हो। यो कुनै प्रतिबन्ध होइन, यो त एउटा यस्तो साहसिक यात्राको सुरुवात हो जहाँ हरेक दिन आफू झन बलियो भएको महसुस हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा,
आत्मसम्मान कमाइन्छ। यो आफैलाई सजाय दिने होइन, बरु आफैलाई सम्मान गर्ने र आफ्नो क्षमतालाई चिन्ने एउटा तरिका हो।
यसले हामीलाई एउटा अन्तिम र महत्त्वपूर्ण सोचमा छोडिदिन्छ। आफ्नो यो साहसिक यात्रा सुरु गर्नको लागि आजै जित्न सकिने त्यो सानो चुनौती वा प्रलोभन के हुन सक्छ? याद राखौँ, हरेक सानो जितले हाम्रो भित्री योद्धालाई बलियो बनाउँछ। आजैबाट एउटा सानो जितबाट सुरु गरौँ न।